दर्शकवृन्द नमस्कार। आज दिनभरका मुख्य मुख्य समाचारहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। राजसपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। हिजो साँझ उनीहरूबीच भेटवार्ता भएको हो। स्रोतका अनुसार भेटवार्तामा राजसपाका तर्फबाट सभापति लामिछाने र उपसभापति डोल प्रसाद अर्याल सहभागी रहेका थिए। त्यस्तै मेयर बालेन उनका सहयोगी कुमार बेन पनि छलफलमा सहभागी भएका थिए। छलफलमा समसामयिक राजनीतिक घटनाक्रमबारे सरसल्लाह भएको खबर पनि प्राप्त भएको छ। उहाँहरू मिलेर चुनावमा जान सकिन्छ कि सकिँदैन भन्ने विषयमा पनि सरसल्लाह भएको खबर प्राप्त भएको छ। दर्शकवृन्द, आगामी चुनावमा रवि लामिछाने र बालेन शाह मिलेको हेर्न चाहने कतिजना हुनुहुन्छ? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यस्तै त न प्रशासनको अनुमति थियो न प्रहरीसँग समन्वय। मिरज ढुङ्गाना समूहका जेनजी अगुवाहरू सोमबार 11 बजेतिर माइती घरमा देखिन थाले। सर्वपक्षीय सरकारको माग गर्दै देशव्यापी आन्दोलन घोषणा गरेको यो समूहले माइती घरलाई दिउँसो करिब 4 घण्टा आन्दोलनको केन्द्र बनाए। आन्दोलनका लागि प्रवक्ता तोकिएका प्रकाश शर्माका अनुसार यसमा 30वटा समूह जोडिएका छन्। 11 बजे भेलाउँदा करिब 15 जना जति युवा माइती घरमा देखा परेका थिए। पछिसम्म केही नयाँ अनुहार थपिए। यो समूह र प्रहरीकै लामै समय लुकामारी चल्यो। प्रहरीले पक्राउ गर्न खोज्यो, केही पर नपुग्दै आन्दोलनकारी फुत्किएर यथास्थानमा आइहाल्थे। त्यसपछि केही बेर प्रहरीबीच आपसी सल्लाह चल्थ्यो। फेरि आन्दोलनकारी नाराबाजी गरेकै ठाउँमा पुगेर थरकपट गर्न खोज्यो, तर ताल उही समाउने र फुत्किने क्रम लामै समय चल्यो। प्रहरीले थरकपट गर्नुको कारण थियो आन्दोलनकारीले प्रशासनसँग अनुमति नलिनु। प्रहरीले सुरुवातबाटै माइती घरमा मिरज ढुङ्गानालाई लक्षित गर्दै माइकिङ गरिरहेको थियो। यसरी प्रदर्शन गर्ने स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ, तर तपाईँहरूले लिनुभएको छैन। त्यसैले यहाँबाट हट्न विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। प्रहरीले अनुमति नलिई प्रदर्शन गर्न आएकालाई हट्न पटक पटक अनुरोध गर्यो, तर आन्दोलनकारीले टेर्ने पक्षमा थिएनन्। सानै समूहमा रहे पनि ज्यान नै छाडेर उनीहरूले प्रहरीको हातबाट फुत्किने प्रयास गरिरहेका थिए। त्यस्तै अर्को समाचार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने कुनै छाँटकाँट नभएको बताएका छन्। सोमबार सिंहदरबारमा भएको सर्वपक्षीय बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा उनले यस्तो बताएका हुन्। विदेशमा रहेका नेपालीले मतदान गराउनका लागि वर्तमान सरकार र नेताहरूको समेत ढङ्ग नभएको मन्त्री पुनको भनाइरहेको छ। निर्वाचन आयोग, राजनैतिक दल, सुरक्षा निकायका प्रमुख र नागरिक समाजका प्रतिनिधिहरूबीच सोमबार करिब दिउँसो 6 घण्टा यस्तै विषयमा लामो समय छलफल भएको थियो। छलफलपछि मन्त्री पुनले विदेशमा रहेका नेपालीले मतदान गर्ने वातावरण नदेखिएको भन्दै जे जे गर्नुपर्ने हो विदेशमा रहेका नेपालीले गर्नुपर्ने समेत बताए। विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाँटकाँट छैन र अब विदेश बस्ने नेपालीहरूले के के अभियान चाल्न पर्ने हो तपाईँहरूको आफ्नो क्षेत्रबाट चाल्नुहोस्, मन्त्री पुनको भनाइ छ। यहाँको सरकारको पनि र नेताहरूको पनि ढङ्ग देखिएन, उनले भनेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलहरूले गीत गाएर मात्रै देशको उन्नति नहुने बताएकी छिन्। सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै उनले देशको विकास र उन्नति प्रमुख कुरा रहेको बताइन्। रातारात सबै कुरा नहुने भन्दै क्रमशः सरकारले काम गरिरहेको पनि उनको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष एवं जेनजी आन्दोलनको समयका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै अनुसन्धानका लागि पक्राउ गर्ने पनि कानुन हुने बताइन्। साथै मान्छेलाई समाएर टुणीखेलमा गोली हान्ने कुरा नभएको उनको भनाइरहेको छ। सधैँ राजनीति पार्टीको मात्रै गीत गाएर त हुँदैन, उन्नति त देशको पनि हुनु पर्यो नि, विकास त हुनु पर्यो नि। त्यसै कारण एकै समय रातारात सबै कुरा पनि हुँदैन। मान्छेलाई पक्रिएर टुणीखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ, त्यसका पनि घडी छन्, उनले भनेकी थिइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई व्यङ्ग्य गर्दै गुण तिर्न अदालत धाइरहेको बताएका छन्। ओलीले हिमालय टेलिभिजनसँगको अन्तर्वार्ताको क्रममा रवि लामिछानेलाई गुण लगाएको तर गुण बिर्सिएको अभिव्यक्ति दिएका थिए। यसै विषयमा हिजो काठमाडौँ जिल्ला अदालतमा तारिख लिएर फर्किएका उनले ओलीमाथि व्यङ्ग्य गरेका हुन्। केपी ओलीले त गुण लगाएको भन्नुभएको छ, त्यही गुण तिर्न अदालत धाइरहेको छु। सबै जिल्लामा महिनाको 7 दिन म जानुपर्नेछ, उनले भने। जिउमा किला ठोके जस्तो भएको छ, अन्य अदालतमा जाँदैछु, हाजिर गर्नुपर्नेछ। म आज यहाँ आएँ, अब एक हप्ताभित्र अन्यत्र पनि जाँदैछु, विष त शरीरभरि नै बाँकी छ, उनले भनेका थिए। त्यस्तै सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गाना सहितका युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सो क्रममा माइतीघर मण्डलाबाट 5 जना प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। रवि किरण हमाल सहितका 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। मिराज ढुङ्गाना सहितका युवाहरूले माइतीघरमा प्रदर्शन गरेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गत भदौ 23 र 24 गतेको घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा बयान दिएका छन्। आयोगले शाहलाई सोमबार बयानका लागि बोलाएको थियो। मेयर आयोगको हरिहर भवन स्थित कार्यालयमा पुगेर बयान दिएका हुन्। जेनजी आन्दोलनका क्रममा भएको विध्वंस र हताहतीको घटनाबारे आयोगले अनुसन्धान गरिरहेको छ। सरकारले गौरीबहादुर कार्की नेतृत्वमा अलग्गै जाँचबुझ आयोग पनि बनाएर काम गरिरहेको छ। जाँचबुझ आयोगले यही हप्ताभित्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग बयान लिने तयारी गरेको छ। उनीहरू दुवैजनालाई बयानका लागि पत्राचार गरिएको आयोजक स्रोतले जनाएको छ। तर ओलीले कुनै पनि हालतमा बयान नदिने अडान लिएका छन्। त्यस्तै अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीच एकता र सहकार्य गर्ने विषयमा ब्रेकथ्रु निर्णायक वार्ता हुने विश्वास दुवै पक्षका नेताहरूले लिएका छन्। सहकारी ठगी मुद्दामा जेलमा रहेका रासोपाका सभापति रवि लामिछाने पुस 4 गते रिहा भएसँगै दुवै पार्टीबीच ब्रेकथ्रु हुने विश्वास नेताहरूको रहेको छ। रवि जेलमा रहेकै बेला रासोपाको राजनैतिक संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय एजेन्डा मिल्ने नयाँ राजनैतिक दलहरूसँग एकता संवाद अगाडि बढाएका थिए। रासोपाकै नाम, चुनाव चिन्ह र विचारमा समाहित हुँदै विवेकशील साझासँग एकता भइसकेको छ। तर एकता सहमति नजिक पुगेको भनिएको कुलमान घिसिङ संरक्षक रहेको उज्यालो पार्टी नेपाल, उज्यालो नेपाल पार्टी उनेपा बीच उनेपासँग अन्तिम समयमा वार्ता असफल भएको थियो। जेलबाट रिहाईपछि आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थली पुगेका लामिछानेले समर्थकहरूमाझ आवश्यक परे नयाँ शक्तिहरू एक ढिक्का भएर जाने बताएका थिए। यस सम्बन्धमा वार्ता र छलफल जारी नै रहेको उनले जानकारी दिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। मिराज ढुङ्गाना नेतृत्वको समूहले घोषणा गरेको संयुक्त जेनजी आन्दोलनप्रति जेनजी इन्डिजिनियसले कडा आपत्ति जनाएको छ। सोमबारका लागि तय गरिएको उक्त आन्दोलनलाई अरूकै स्वार्थ र उक्साहटमा गरिएको एकतर्फी दमन भन्दै यसले भ्रम फैलाउन खोजेको आरोप लगाएको हो। जेनजी इन्डिजिनियसका संयोजक सङ्ग्राम सिंह किराँतीले एक विज्ञप्ति जारी गर्दै ढुङ्गानाको समूहले राखेको सर्वपक्षीय सरकारको माग नै सन्देहास्पद र दमनकारी शक्तिहरूको एजेन्डा भएको दावी गरेका छन्। विज्ञप्तिमा मिराज ढुङ्गानालाई 23 भदौको ऐतिहासिक विद्रोहका बेला आन्दोलन छाडेर भागेको भगौडाको संज्ञा दिएको छ। आन्दोलनको तयारी भइरहँदा पोखरा पुगेर सहभागी हुन अपिल गर्ने व्यक्तिले अहिले आएर विद्रोहीको स्वामित्व लिँदै दावी गर्दै हिरो बन्न खोज्नु लज्जास्पद भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। ढुङ्गानालाई ठूला भ्रष्टाचार काण्डमा मुछिएका व्यक्ति र बिचौलियाहरूले परिचालन गरेको गम्भीर आरोप समेत लगाइएको छ। 10 खर्बभन्दा बढी लुटको आरोप लागेका दीपक भट्ट र विवाहित नेता महेश बस्नेत लगायतको लगानीमा ढुङ्गानाले राजधानीका महँगा होटलहरूमा कार्यक्रम गरिरहेको दावी समूहले गरेको छ। जेनजी इन्डिजिनियसले मिराज ढुङ्गानालाई यो पुस्ताको वास्तविक प्रतिनिधि नभई भ्रष्ट र विस्थापित समूहको भाडाका मान्छे भएको टिप्पणी गरेको छ। ऐतिहासिक विद्रोहीको मर्मलाई कमजोर पार्ने र भ्रष्ट शक्तिहरूलाई पुनः सत्तामा फर्काउने खेल भइरहेको भन्दै 7 पुसको आन्दोलनमा सहभागी नहुन सम्पूर्ण आदिवासी जनजाति युवाहरूलाई विशेष अपिल गरिएको छ। युवा पुस्तालाई यस्ता भ्रमपूर्ण आन्दोलनबाट सचेत रहन र आन्दोलनको वास्तविक उपलब्धि जोगाउन समेत आग्रह गरिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। जेनजी प्रतिनिधि तथा हामी नेपालका संस्थापक सुदन गुरुङ विवादमा तानिएका छन्। उनले दिएको विवादित अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा आलोचना भइरहेको हो। केही दिन अघि एक पत्रकारले सुदनलाई अब केपी शर्मा ओलीले देश ठप्प पार्ने आन्दोलन गर्ने रे नि त भन्दै प्रश्न सोधेका थिए, जसको जवाफमा सुदनले हाउभाउसहित भनेका थिए, हामी यहाँ सुरी लगाएर बसेका छौँ र देश बनाऊ भन्न चाहन्छु। उहाँहरूलाई यसभन्दा ठुलो चुनौती के हुन सक्छ र जुन अन्तिम चुनौती हो, जुन अभिव्यक्तिकै कारण सुदन विवादमा फँसेका हुन्। सुरुमा अभिनेत्री निशा अधिकारीले एक भिडियो बनाउँदै यस भनाइप्रति आपत्ति जनाएकी थिइन्। भिडियोमा चुरा देखाउँदै निशाले महिलालाई अपमान गर्ने अभिव्यक्ति दिएको भन्दै सुदनको उनले अधिकारीले भनेकी छन्, अब अर्को महाशय आउनुभयो फेरि चुरी लगाएर राखेका छौँ रे। उहाँको प्रतिक्रिया, ब्रो सुदन तिमी त साथी पनि हो, तर पब्लिकली नै महिलाको बारेमा बोल्नुपर्ने भएकाले म पनि पब्लिकली नै स्टेटमेन्ट दिन्छु। ब्रो, यदि तिमीहरू सबैले चुरी लगाएको भए अहिलेसम्म सहमतिमा पनि आइसक्थ्यो, सुशासन पनि हुन्थ्यो र देशमा शान्ति पनि छाइसक्थ्यो। अलिकति विचार पुर्याएर 51% महिला भएको देशमा महिलालाई सम्मान गर्न सिक, उनले भनेकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, बङ्गलादेश प्रिमियर लिग खेल्नका लागि सन्दीप लामिछाने बङ्गलादेश प्रस्थान गरेका छन्। बीपीएलका लागि लामिछाने सोमबार साँझ बङ्गलादेशतर्फ प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। उनी एक साता अघि मात्रै एक महिना चल्ने प्रतियोगितामा 6 टोलीको प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा Chattogram Challengers, Dhaka Capitals, Noakhali Express, Rajshahi Warriors, Rangpur Riders र सिलहेट स्ट्राइकर गरी 6 टोली छन्। लामिछानेको टोली राजशाही वारियर्सले पहिलो खेलमा 26 डिसेम्बरमा सिलहेट स्ट्राइकरसँग प्रतिस्पर्धा गर्दैछ। र आजको अन्तिम प्रसङ्गतर्फ लागौँ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले हिजोदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले सर्वसाधारणलाई लक्षित गर्दै कुल 9,24,768 किता साधारण सेयर निष्कासन गरेको हो। कम्पनीले निष्कासन गर्न लागेको कुल 11,55,860 किता सेयरमध्ये 5% अर्थात् 57,788 किता सामूहिक लगानी कोषका लागि, 10% अर्थात् 1,15,546 किता वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र 5% अर्थात् 57,788 किता कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरी बाँडफाँड गरिसकेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।